लाइफ न्युज च्यानलमा गवाईद्वारा सुसमाचार तथा क्रिस्चियनिटी सम्बन्धी कुनै पनि विषय जस्ताको तस्तै सम्प्रेषण भइरहेको यहाँहरूलाई थाहै छ। अझ प्रभावकारी रूपमा अघि बढ्नलाई तपाईँको प्रार्थनाको साथै आर्थिक सहयोगको पनि हामीलाई खाँचो पर्छ। मात्रै महिनाको 100 रुपियाँ तपाईँले हाम्रो च्यानललाई डोनेट गरेर तपाईँ पनि सुसमाचारको काममा सहभागी हुन सक्नुहुन्छ। तसर्थ डिस्क्रिप्सनमा दिएको एकाउन्ट नम्बर वा ई-सेवा वा क्युआर कोडलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ।
बहिनी जय मसीह, तपाईँलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
जय मसीह। हुन्छ, धन्यवाद।
तपाईँको नाम बताइदिनुहोस् त।
मेरो नाम सीमा श्रेष्ठ,
घर कहाँ नि?
घर मेरो गोर्खा बजार,
चर्चको नाम?
चर्चको नाम जीवित अनुग्रह मण्डली।
त्यो चर्चमा तपाईँको केही विशेष भूमिका छ कि साधारण विश्वासी हुनुहुन्छ?
म चाहिँ यो चर्चको अगुवा नै हो,
अगुवा हुनुहुन्छ। परिवारमा को को हुनुहुन्छ?
प्रार्थना टिम। मेरो परिवारमा हामी मेरो दुईटा छोरा, मेरो आमा अनि छोरी बिहा गरेर गइसकेको छ।
अनि श्रीमान?
श्रीमान हुनुहुन्न।
ए, प्रभु यीशुलाई विश्वास गर्नुभएको कति वर्ष जति भयो?
प्रभु येशूलाई विश्वास गरेको मैले लगभग 12 वर्ष भयो।
12 वर्ष भयो है।
हजुर,
कारण के थियो, किन विश्वास गर्नुभयो, कसरी विश्वास गर्नुभयो, त्यो अलिकति बेल विस्तारमा बताइदिनुहोस् त।
हुन्छ। मेरो श्रीमानको चाहिँ छालाको यस्तो समस्या थियो, रोग हातमा छालाको समस्या थियो। अनि एउटा दिदीले चाहिँ मलाई गवाई भन्नुभयो, तपाईँ चाहिँ चर्च जानु, भोलि चाहिँ क्रिसमसको दिन छ, अनि क्रिसमसको दिनमा रमाइलो पनि हुन्छ, आउनु, अनि यो छालाको रोग चाहिँ निको हुन्छ भाइको, आउनुहोस् भन्नुभयो। अनि मैले हुन्छ भनेर, अनि उहाँ चाहिँ आबु खैरेनी, म चाहिँ पहिला तनहुँमा बस्थेँ, तनहुँको चर्च तनहुँमा बस्थेँ। अनि तनहुँकै दिदीले अनि मैले चिनेको दिदीले चाहिँ उहाँले मलाई गवाई के अरे सुसमाचार सुनाउनु भयो। अनि त्यसपछि हुन्छ भनेर म क्रिसमसको दिनमा म चर्च खोज्दै गएँ। उहाँ आबु खैरेनी चर्चको हुनुहुँदो रहेछ। अनि मेरो घर नजिक चाहिँ होसना चर्च थियो। अनि प्रभुको योजना होला, मलाई चाहिँ होसना चर्चमै लानुभयो प्रभुले है। अनि सोध्दै जाँदाखेरि होसना चर्चमा म पुगेँ। अनि होसना चर्चमा पुग्दाखेरि एकदम क्रिसमसको वातावरण होइन, एकदम रमाइलो, एकदम मण्डली डेकोरेसन गरेर राखेको, एकदमै राम्रो। अनि भजनहरू गाइरहनु भएको थियो त्यति बेलामा, 325-26 नम्बरको भजनहरू है एकदमै गाइरहेको थियो। त्यो भजनले चाहिँ मेरो हृदय छोयो है। अनि त्यति बेला चाहिँ मलाई एकदम राम्रो लाग्यो। अनि क्रिसमसको बेलामा अब पैसा उठाएर खाने रहेछ भोजहरू, हामीलाई थाहा थिएन पहिला तालि। अनि हामी चाहिँ रमाइलो गऱ्यौँ अनि भजनहरू गायौँ, भजनले मेरो हृदय छोयो। अनि त्यस कारणले म चाहिँ हामी चाहिँ पाँचैजना हामी परिवारै गयौँ, पाँचैजना, मेरो श्रीमान, मेरो दुईवटा छोरा अनि मेरो छोरी, हामी पाँचैजना हामी एकै दिनमा हामी मण्डली गएको। अनि त्यसपछि त्यहाँ गयौँ, गएर अनि प्रार्थनाहरू भयो। अनि हाम्रो क्रिसमसको अनि हामीले अनि भोजहरू खायौँ। अनि त्यसपछि हामी घर आयौँ। त्यसपछि अर्को हप्ता पनि गयौँ, अर्को हप्ता पनि गयौँ। त्यसरी जाँदै गर्दाखेरि अनि 6 महिनामा हामी श्रीमान श्रीमतीले बत्तिसमा लियौँ 6 महिनापछि।
ए
अनि त्यो मासुमा अलिकति छालाहरूमा अलिकति कम पनि भएको मैले महसुस गरेँ, मासुको त्यो डल्लाहरू थियो सबै, अनि त्यो पनि कम भयो। अनि त्यसपछि छुटकारा भएको मैले महसुस गरेँ। त्यसपछि हामी हप्तामा 4 ताली हामी सङ्गति जान्थ्यौँ। शनिबारको सेवा, शुक्रबारको फास्टिङ प्रार्थना, बिहिबार आमा सङ्गति, बुधबार घरेलु सङ्गति। 4 हप्ता सङ्गति जाँदा पनि मैले त्यति बेला चाहिँ प्रभुको उद्धार र मुक्तिको बारेमा चाहिँ मलाई थाहा भएन है, आत्माको छुटकाराको बारेमा मलाई थाहा भएन। अनि सङ्गति मात्रै रमाइलोको लागि मात्रै हामी यसरी नै जिरहेको थियो, सङ्गति गइरहेको थियो। जाँदा जाँदा अनि जो शान्ति चाहिँ मैले पाएँ, किनकि संसारमा चाहिँ मलाई धेरै गाह्रो थियो होइन, पीडा थियो। अनि त्यहाँ गएपछि मैले शान्ति पाएँ, प्रभुमा धेरै शान्ति पाएँ। अनि मण्डली परिवारसँग म एकदम घोलमिल भएँ। मण्डलीको अनि जिम्मेवारीहरू पनि मैले निभाउँदै गएँ। प्रभु अनि खानाहरू बनाउनलाई, मण्डलीमा सहायता गर्नलाई हरेक कुरामा मैले चाहिँ सहायता गरेँ। अनि त्यसरी नै बढ्दै बढ्दै म गएँ। बढ्दै गएपछि अनि प्रभुको प्रेमलाई मैले बुझ्दै गएँ। अनि बुझ्दै गएपछि बाहिरको वातावरण र त्यहाँ मण्डलीभित्रको प्रेम वातावरण चाहिँ मैले छुट्टै अनुभव पाएँ। त्यसरी पाउँदै जाँदाखेरि अनि फेरि पनि अनि श्रीमान चाहिँ मेरो एकदमै बच्चा जस्तै हुनुहुन्थ्यो है। अनि प्रभुमा बढ्दै थिएँ, म बढ्दै थिएँ, बढ्दै गर्दाखेरि अनि फेरि मेरो श्रीमानले चाहिँ अनि हाम्रो फ्याक्ट्री चाहिँ बन्द थियो, हाम्रो गोरखकाली फ्याक्ट्रीमा श्रीमान काम गर्नुहुन्थ्यो। अनि सधैँ बच्चा जस्तै हुने, अनि सम्झायो, अनि फेरि पनि निराश हुने। अब त हामीले प्रभुलाई पाइसकेको मान्छे, अब हामी निराश हुनु हुँदैन, परमेश्वर हामीसँग हुनुहुन्छ, निराश नहुनु भन्दाखेरि मान्नुहुन्थेन। अनि फेरि घर आयो, सम्झायो, हुन्छ भने फेरि अनि खोलामा गएर बस्ने होइन, खोलाको किनारमा गएर बस्ने। खोलाको किनारमा हामी बस्नु हुँदैन, त्यहाँ त अब दुष्टहरू हुन्छ, भन्नुहुन्थ्यो। दिदीले सधैँ भाइ त मर्स्याङदीको खोलामा गएर बस्छ, त्यहाँ नबस्नु भन्नुहुन्थ्यो है। अनि त्यसरी सम्झायो, फेरि अनि बुझायो ल भन्यो।
खास किन जानुहुन्थ्यो खोलाको छेउमा?
उहाँलाई चाहिँ खोलाको मर्स्याङदीको खोलामा गयो भने चाहिँ आनन्द हुने रे कि, शीतल आनन्द हुने।
ए
अनि उहाँले भन्नुभयो, अनि प्रभुको मान्छे भन्छ मण्डलीमा गए पनि कुरा काट्छ, घरमा प्रभुको मान्छेले चाहिँ अब एकदम प्रेम हुन्छ भनेर वचनले चाहिँ भन्दछ होइन, प्रेम हुनपर्छ भन्छ। मण्डलीमा गए पनि एकदम के अरे कुरा काट्ने, आफ्नो आफ्नो आफन्तले पनि प्रेम नगर्ने, आफ्नो आफन्तमा चाहिँ कसैले पनि प्रेम पाउनु भएन उहाँले, आफ्नोबाट पनि प्रेम पाएन। कमाएको पैसाहरू पनि यसरी नै आफ्नै परिवारले लिइदियो होइन, दिएन। अनि यसरी चाहिँ प्रेम मैले कतै पनि पाएन। म चाहिँ प्रभुसँग जानु पाएँ मलाई आनन्द हुन्छ भन्ने सधैँ। अनि हाम्रो त्यहाँ 5 किलो डाँडो छ माथि, चियान प्रभु, त्यो 5 किलो डाँडामा गएर सुत्न पाएँ मलाई आनन्द हुन्छ, प्रभुसँग जान पाएँ मलाई आनन्द हुन्छ भन्ने सधैँ। त्यसो गर्दा गर्दै अनि एक दिन चाहिँ उहाँले चाहिँ आफ्नो आत्महत्या गर्नुभयो है, आत्महत्या गर्नुभयो उहाँले।
ए
अनि त्यसो गरेपछि खोलामा होइन घरमै।
भन्नाले खोलामै? ए घरमै?
अनि उहाँले चाहिँ दबाईहरू खाएर अनि सुसाइड गर्नुभयो। अनि त्यसो गरेपछि फेरि म प्रभुमा बढ्दै थिएँ, फेरि मलाई निराश भयो एकदमै, गाह्रो भयो। अनि गाह्रो हुँदा फेरि अनि हाम्रै मण्डलीको दिदीबहिनीबाट अनि प्रभु चाहिँ बोल्नुभयो, अनि तैँले चाहिँ छोरी त चाहिँ चिन्ता नगर है, विगतको कुरालाई तैँले हेर्छस् भने तँलाई गाह्रो हुन्छ, त चाहिँ तेरो 3टा छोराछोरी चाहिँ फिक्री नगर, मेरो बाटोमा हिँड, तँलाई चाहिँ म शान्ति दिनेछु भन्नुभयो। अनि त्यसपछि म प्रभुको आवाजलाई सुनेर, प्रभुको अगमबाडीलाई सुनेर म फेरि अगाडि बढेँ। अनि मण्डलीबाट अनि बाहिरबाट धेरै मण्डलीमा चाहिँ मेरो वक्ताहरू आउनुहुन्थ्यो, उहाँहरूबाट चाहिँ मैले धेरै उत्साह पाएँ। परमेश्वरको प्रेम, परमेश्वरको वचन उहाँहरूले मलाई बताउनु भयो। अनि परमेश्वरको प्रेमलाई मैले बुझेँ। अनि हुन्छ अब म विगतको कुरालाई भुलेर चाहिँ अनि म अब चाहिँ प्रभुको बाटोमा चाहिँ म हिँड्छु। अब म विगतको कुरालाई सम्झ्यो भने चाहिँ मलाई गाह्रो हुन्छ, अब चाहिँ मेरो 3टा छोराछोरीको लागि चाहिँ म चाहिँ प्रभुमा बाँच्नुपर्छ भनेर म चाहिँ फेरि प्रभुमा अनि जिउन थालेँ। अनि परमेश्वरले बोल्नु भएको अनुसार अनि त्यो प्रतिज्ञालाई पुरा गरेर प्रभुको अगमबाडीहरू अनुसार अनि म चाहिँ आजको दिनसम्म चाहिँ यहाँ छु है। आजको दिनसम्म त्यसरी नै मण्डलीमा सेवा गर्दै गर्दै जाँदाखेरि अनि प्रभुले धेरै वरदानहरू चाहिँ मलाई दिनुभयो। अनि त्यो वरदान अनुसारको जति पनि कुराहरू मैले मण्डलीमा भने मण्डलीबाट चाहिँ स्वीकार भएन। अनि स्वीकार नहुँदाखेरि अनि मलाई दुःख लाग्यो। फेरि प्रभुले भन्नुभयो, धेरै वक्ताहरूबाट प्रभु बोल्नुभयो, मैले दिएको वरदानहरू चाहिँ लिएर हिँड, सबै कुराहरू है मेरो बाटोमा हिँड, जसले मेरो वचनलाई स्वीकार गर्छ त्यसले चाहिँ जीवन पाउँछ होइन, आशिष पाउँछ। जसले मेरो वचनलाई स्वीकार गर्दैन अनि त्यसलाई चाहिँ छोडिदिए, प्रभुले भन्नुभयो छोडिदियो भनेपछि अनि मैले बाहिर बाहिर म सङ्गति सेवा जाने गर्न थालेँ। प्रभुले जहाँ जहाँ मलाई गाउँमा पठाउनुहुन्थ्यो म त्यहीँ नै जान्थेँ, गाउँ गाउँमा जान्थेँ। अनि जहाँ मलाई त जुन सहरमा बस्छस् त्यो सहरमा जाँदाखेरि तँलाई योग्य छ भने चाहिँ त चाहिँ त्यहाँनिरको त्यहाँ दिएको भोजनहरू चाहिँ खानु, अनि त्यहाँ योग्य छैन भने चाहिँ त्यहाँको धुलो पनि टकटकाइदिनु भन्नुहुन्थ्यो प्रभुले होइन, मलाई वचन दिनुहुन्थ्यो। अनि त्यसरी नै म प्रभुको काम गर्दै हिँडेँ। अनि मेरो आमा फेरि पनि मेरो बुवा यहाँ लकडाउन भयो। अनि लकडाउन भएपछि मेरो श्रीमान बितेपछि लकडाउन भयो। अनि लकडाउन भएपछि फेरि मैले मेरो मण्डलीको ताला बन्द भयो कि, अनि बजारको ठाउँमा भएर सङ्गति गर्नलाई उहाँ डराउनु भयो। अनि त्यसपछि म आत्मामा बढ्दै थिएँ, मलाई गाह्रो भयो फेरि। अनि अब कहाँ जाने सङ्गति है, अनि सङ्गति जाने ठाउँ पाएन। अनि मैले फेरि पनि मलाई परमेश्वरको जनहरूबाट अनि एकदम फेरि उता परमेश्वरको जनहरूबाट मलाई फेरि उता जुम सङ्गतिहरू मलाई जुटाउनु भयो प्रभुले। अनि जुम सङ्गतिबाट मैले धेरै फेरि उत्साहहरू पाएँ, मैले त्यहाँ सङ्गतिबाट धेरै उत्साहहरू पाएँ, प्रभुको वचनहरू सिक्ने मौका पाएँ, रोहित थापाको सेवाबाट, अनि जोसो हिमालयबाट, अनि त्यसरी डेभिड पास्टर बुवा हुनुहुन्छ अमेरिका, उहाँको जुममा म 9 महिना बसेँ। त्यो सङ्गतिले मलाई धेरै ऊर्जा दियो है, अनि मलाई प्रभुमा बढाउने सहायता गर्नुभयो। अनि पास्टर दीपकबाट मलाई धेरै सहायता भयो प्रार्थना गर्नको लागि, उहाँ सङ्गतिमा मलाई पुऱ्याउनु भयो उहाँले जुम सङ्गतिमा। अनि त्यो सङ्गतिबाट मलाई धेरै उत्साह मिल्यो। अनि त्यसरी नै प्रभुको फेरि म आफैले प्रभुको आवाज सुन्न थालेँ। अनि प्रभुले भन्नुभयो निरन्तर प्रार्थनामा लागिरह है, परीक्षामा नपर, प्रार्थनामा लागिरह, अनि तँलाई चाहिँ सबै गहिरो र गुप्तको कुरा चाहिँ म बताउनेछु। अनि त्यसरी नै प्रभु म चाहिँ निरन्तर म प्रार्थनामा लागिरहेँ, प्रार्थनामा लागिरहेँ। अनि आउने दिनहरूको हरेक गहिरो र गुप्तको कुरा चाहिँ प्रभुले मलाई बताउनु भयो, देखाउनु भयो। अनि त्यो अनुसारै म जिउँदै गएँ। अनि प्रभु दाइले अनि पास्टर दाइले भन्नुहुन्थ्यो तपाईँसँग मात्रै प्रभु हुनुहुन्छ, हामीसँग छैन भन्नुहुन्थ्यो है। अनि त्यहाँबाट प्रभुले अनि मैले अनि हो किन यस्तो भन्नुभयो होला दाइले, पास्टर दाइले भनेर मैले सोच्थेँ। अनि प्रभुले भन्नुभयो, अनि प्रभुले मलाई भन्नुभयो त्यस्तो नभन् छोरी, मेरो अभिषेक जनलाई चाहिँ नछो है, प्रभुले चाहिँ भन्नुहुन्छ जस्तो सुकै भए नि गोठालो चाहिँ मेरो हो भन्नुहुन्थ्यो कि प्रभुले। मेरो अभिषेक जनलाई चाहिँ नछो, त्यो जस्तो सुकै भयो नि त्यसको लागि चाहिँ प्रार्थना गर भन्नुहुन्थ्यो कि। अनि एक दिन चाहिँ गोठालोहरूलाई चाहिँ प्रभुको प्रेम चाहिँ म देख्न दिनेछु है, गोठालोहरूलाई चाहिँ नछो, अभिषेक त जनहरू चाहिँ मेरो हो भन्नुहुन्थ्यो कि। अनि त्यसरी नै मैले उहाँहरूको लागि प्रार्थना गर्न थालेँ, अभिषेक जनहरूको लागि प्रार्थना गर्न थालेँ, मण्डलीहरूको लागि प्रार्थना गर्न थालेँ। आउने दिनहरूको सबै कुराहरू प्रभुले देखाउनु भयो। त्यो मण्डलीमा जति मलाई प्रभुले देखाउनु भयो त्यो सबै कुराहरू पुरा भयो। मैले देखेपछि पुरा भयो। त्यहाँ मण्डलीबाट धेरै विश्वासीहरूबाट निन्दा भयो, विश्वासीहरू एकदम अहिले घरहरू छोडेर होइन एकदम ऋणमा भएर उनीहरू चाहिँ भाग्न परेको छ। त्यहाँ वरिपरि जति पनि विश्वासीहरू प्रभुले देखाउनु भएको विश्वासीहरू चाहिँ प्रभुमा नभएर होइन, उनीहरू चाहिँ प्रार्थनाको जीवन नभएर अहिले त्यो ठाउँमा चाहिँ उनीहरू प्रभुको नै बदनाम भएको छ। अनि उनीहरू पनि आफ्नो जीवनमा पनि एकदमै घरै छोडेर उनीहरू भाग्न परेको छ है। मण्डलीकै विश्वासीकै त्यो ठाउँमा निन्दा भएको छ। अनि त्यही भएको कारणले हामी चाहिँ आज प्रभुको आवाज नसुन्दाखेरि, प्रभुको दर्शन प्रकाशहरू नबुझ्दा चाहिँ मण्डलीहरू चाहिँ धेरै त्यसरी लथालिङ्ग भएको होइन, विश्वासीहरू भत्किएको, विश्वासीको घर परिवार भत्किएको चाहिँ मैले देखेँ। अनि विश्वास नगर्दाखेरि अनि प्रभुले चाहिँ तर पनि जोसुकै भए पनि जस्तो सुकै भए पनि प्रेम गर भन्नुहुँदो रहेछ है। जस्तो विश्वासी छ तिनीहरूको लागि चाहिँ प्रेम गर, प्रभुले देखाउनु भएको दर्शन प्रकाश अनुसार तिनीहरूलाई चाहिँ प्रेम गर, मण्डलीले चाहिँ प्रेम गर, मेरो मण्डलीले चाहिँ म के अरे नाश हुन दिन्न भनेर चाहिँ प्रभु भन्नुभयो है। अनि त्यसरी नै दर्शन प्रकाशहरू सबै पुरा भयो। अनि मेरो यहाँ गोर्खामा चाहिँ मेरो माइती हो। अनि गोर्खामा मेरो बुवा हुनुहुन्थ्यो। अनि 84 वर्षको बुवा, अनि 84 वर्षको बुवाले चाहिँ अनि हामीले धेरै पहिला वक्ताहरू ल्याएर बुवालाई सुसमाचार सुनायौँ, प्रार्थना गऱ्यौँ। अनि उहाँले भन्नुहुन्थ्यो मेरो ब्रह्माण्ड विश्व ठुलो हो, तिमीहरू चाहिँ जाऊ चर्चमा, म चाहिँ जान्न भन्नुहुन्थ्यो। अनि त्यसो गर्दा गर्दा एक दिन 84 पूजा गर्ने भनेर बुवा तयारी गर्दा हुनुभएको थियो है। अनि होइन त्यस्तो गर्दा गर्दा अनि पछि फेरि अनि त्यस्तो भएपछि त्यो कुराहरू भयो। त्यस्तो गर्दा गर्दा फेरि मैले फेरि के भयो भने अनि प्रभुमा म बढ्दै थिएँ बढ्दै थिएँ। अनि फेरि एक दिन चाहिँ फेरि चर्चबाट एकजना दिदीले चाहिँ के भन्नुभयो भने अनि हामीले चाहिँ त्यति बेला दसौँसाको बारेमा हामीलाई थाहा थिएन है, दसौँसाको बारेमा हामीले त्यति बुझेको थिएनौँ। अनि एउटा दिदीले यो भाइले चाहिँ दसौँसा नदिएर यो भाइको चाहिँ रोग निको भएन भन्नुभयो कि। अनि मेरो श्रीमानले फेरि मन दुखेर, त्यो चाहिँ एक वर्ष अगाडिको कुरा है, प्रभुमा भर्खर हामी एक वर्ष जाँदै थियौँ, एक वर्ष जाँदै थियौँ। अनि एक वर्ष जाँदाखेरि दिदीले त्यसो भन्नुभएपछि अनि मेरो श्रीमानले भन्नुभयो म चाहिँ यो रोग निको हुन्छ भनेर म मण्डली जाने, मलाई चाहिँ दसौँसा दिएन भनेर मलाई यस्तो भन्यो, म त चर्च जान्न भन्नुभयो। अनि त ठिकै छ। अनि त्यति बेला नबुझेको कारणले त्यति बेला चाहिँ भर्खर हामी एक वर्ष जति भएको थियो मण्डली गएको। अनि त्यसपछि हामी म पनि अनि मेरो तिनैजना छोराछोरी हामी फर्क्यौँ संसारमा। फर्केर फेरि पहिलाको जस्तै हामी झाँक्रीहरू लगायौँ। अनि दसैँ तिहार हामीले मान्यौँ मेरो छोरीको। अनि कुना राख्यो, गुफा हामी ल्याएर गयौँ, गुफा राख्नुपर्छ। अनि गुफा राख्यो, सबै कुराहरू गऱ्यो। चर्चबाट हामी संसारमा फर्केपछि त हामीलाई फेरि एकदमै फेरि त्यही अशान्ति पीडा है, एकदमै गाह्रो भयो। अनि त्यसो गर्दा गर्दा अनि अब के गर्ने, हामीले चाहिँ अब प्रभुलाई छोडिहाल्यौँ। अनि यो छोराको यहाँ कानमा मासुको डल्ला पलायो यत्रोबाट। अनि मासुको डल्ला पलाएपछि हामीले भरतपुरको मात्रै मैले 5वटा हस्पिटल लगेँ है, 5वटा हस्पिटल लगेँ। 5वटा हस्पिटल लग्दाखेरि अनि सरकारी हस्पिटलमा मैले अपरेसन गरेँ, एक हप्तामै मासु पलायो। चितवन हस्पिटलमा मैले अपरेसन गरेँ, चितवन हस्पिटलमा एक वर्षमै एक महिनामै मेरो मासु पलायो मेरो छोराको है कानको। अनि मैले यो गोर्खा हस्पिटल, खैरेनीको मेडिकल, मुगलिङ, काठमाडौँ, इन्डिया सबै ठाउँमा मैले पुऱ्याएँ मेरो छोरालाई, काहीँ पनि निको भएन। काहीँ पनि निको नभएपछि अनि मैले मेरो दाइ आएर, जब म त्यो भूकम्प गएको बेला मैले प्रभुलाई छोडेको थिएँ 72 सालमा, त्योभन्दा अगाडि अनि छोडेको थिएँ। अनि त्यसपछि दाइले इन्डिया लिएर जानुभयो। अनि म यता छोडेँ, मेरो उता भदा भदैनी अनि मेरो भाउजू चर्चमा जानुभएछ। अनि भाउजूले भन्नुभयो यहाँ यत्रो महँगो महँगो दबाई इन्डियामा गरेको छ अनि प्रार्थना गरेको छ अनि निको भएन, तपाईँ फेरि चर्च जानु, साँचो प्रस्ताव गर्नु, मण्डली फर्किनु भन्नुभयो भाउजूले। अनि त्यसो भनेपछि मेरो आमाले पनि तेरो सिरीखुरी सम्पत्ति सके पनि निको हुँदैन, चर्च जा भन्नुभयो। त्यति बेला आमाले पनि विश्वास गर्नुभएको थिएन, आमाले पनि त्यसो भन्नुभयो। अनि त्यसो भनेपछि अब के गर्ने, अब कतै पनि उपाय छैन, अब हाम्रो पैसा जति सबै डक्टरले खाइसक्यो यत्रो पैसाहरू, अब हामीले दसौँसा नदिएर सायद हाम्रो भागहरू चाहिँ प्रभुको भागहरू चाहिँ नदिँदा चाहिँ लुटिन्छ भन्छ नि त होइन, दसौँसा नदिँदा चाहिँ लुटिन्छ भन्छ। त्यही भएर नि हाम्रो भागहरू चाहिँ प्रभुको भाग चाहिँ प्रभुले यसरी लिनुभएको होला, अब हामी चाहिँ जानुपर्छ।
मण्डली जानुपर्छ, साँचो प्रस्ताव गरेर हामी फेरि मण्डली फर्किने भनेर सल्लाह गरेँ घरमा। सल्लाह गर्दाखेरि 1 वर्ष भइसक्यो प्रभुलाई छोडेको, अब यसपालि चाहिँ म जान्न, यो समय चाहिँ तिमीहरू जाऊ अनि पछि जान्छु म भन्नुभयो श्रीमानले। अनि हुन्छ भनेर म फेरि सोध्न गएँ मण्डलीमा। अनि सोध्न जाँदाखेरि पास्टर बहिनीले हुन्छ आउनुहोस् भन्नुभयो, आउनुहोस् हुन्छ आउनुहोस् भन्नुभयो। अनि 72 सालमा भूकम्प भयो, 72 सालको वैशाख जेठ असारमा म मण्डली फर्केँ। असारमा मण्डली फर्किँदाखेरि अनि साउनमा 36 घन्टाको उपवास थियो मण्डलीमा। 36 घन्टाको उपवासमा अनि हामी 36 घन्टाको उपवासमा अब हामी दुवैजना यो छोराको लागि चाहिँ उपवास बस्ने भनेर हामी 36 घन्टाको उपवासमा हामी गयौँ। 36 घन्टाको उपवासमा जाँदाखेरि राति 12 बजेसम्म राति राति प्रार्थना गर्ने हाम्रो बानी थिएन। अनि राति 12 बजेसम्म हामी उपवासमा प्रार्थना बस्यौँ। त्यसपछि हामी 12 बजेपछि उता हामी सुत्यौँ। सुत्दाखेरि मलाई ठ्याक्कै दर्शन प्रभुले चाहिँ 170 नम्बरको भजन चाहिँ मेरो कानमा दिनुभयो है। अनि मलाई एकदम निद्रा लागिरहेको थियो, प्रभु यो भजन चाहिँ मेरो कानबाट हटाइदिनुहोस्, मलाई चाहिँ मिठो निद्रा दिनुहोस् प्रभु भने। अनि त्यसो भनेपछि प्रभुले त्यो भजन हटाइदिनु भयो, 170 नम्बरको भजन, मलाई मिठो निद्रा दिनुभयो। म सुतेँ। सुतेपछि फेरि मेरो चर्चको कुलपेटमा अनि सिंहासन यत्रो कुर्सीमा चाहिँ प्रभु सपना दर्शनमा चाहिँ मैले देखेँ है। सपना दर्शनमा प्रभु आउनुभयो अनि पास्टर दादालाई यत्रो पोका दिनुभयो। अनि मलाई चाहिँ 2 चौकी दबाई प्रभुले दिनुभयो, 2 चौकी दबाई दिनुभयो। म सुती सुती नै यसरी दबाई लिएँ। अनि 3 दिनको दिनमा अनि पास्टर बहिनीले भन्नुभयो कानको मासु कस्तो भयो त भनेर भन्नुभयो। अनि खै म हेर्छु भने हेरेको त कानको मासु त छैन, हराएछ। अनि प्रभुले भन्नुभयो त्यो सपना दर्शनमा चाहिँ मैले चाहिँ मेरो छोरालाई चाहिँ दबाई दिनुभएको रहेछ प्रभुले, कानको त्यो मासु चाहिँ हरायो है। अनि त्यसपछि मलाई विश्वास बढ्यो है, एकदम प्रभुको काम चाहिँ यस्तो हुँदो रहेछ। ओहो, हामीले चाहिँ प्रभुलाई दशंश नदिँदा चाहिँ हाम्रो पैसा चाहिँ सबै व्यर्थ डक्टरले खाँदो रहेछ, हामीले चाहिँ प्रभुलाई चाहिँ दशंश दिनु पर्दो रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ। अनि जतिजनाले मलाई त्यति बेला मेरो फ्याक्ट्री बन्द थियो, अरूले मलाई सहायताको लागि 1000 रुपियाँ दिनुभयो भने मैले प्रभुलाई दशंश 100 रुपियाँ छुट्याउँथेँ है। मैले खानै नभए पनि प्रभुको भाग चाहिँ मैले कहिले पनि लुटिनँ त्यहाँदेखिको आजसम्म है। प्रभुलाई मैले दशंश दिँदै जाँदाखेरि त्यति बेलाको प्रशस्त त्यति बेला महिनै पछि तलब पाउँथ्यो भने अहिले मसँग केही पनि नहुँदा पनि मलाई चाहिँ अहिले भरिपूर्ण छ है। दशंश दिँदा र नदिँदा चाहिँ मैले त्यो अनुभव मैले गरेँ है। प्रभुलाई दिँदा नदिँदा चाहिँ मसँग प्रशस्त हुँदा पनि म खाली थिएँ भने अहिले नहुँदा पनि मलाई प्रभुलाई छुट्याउँदा चाहिँ मैले चाहिँ अहिले भरिपूर्ण मसँग चाहिँ प्रभुले दिनुभएको छ है। त्यो कुराहरू चाहिँ मैले महसुस गरेँ अहिले। अनि त्यसपछि मेरो छोराको त्यो कान पनि निको भयो। अनि हामीले साँचो उपवास र साँचो प्रस्ताव गर्दा चाहिँ अनि आज डक्टरले गर्न नसकेको त्यो कामहरू पनि प्रभुले चाहिँ निको बनाउनु हुँदो रहेछ भन्ने त्यो पनि मैले आशिष पाएँ एउटा होइन। अनि किनकि प्रभुले भन्नुभयो नि त हिब्रूको पुस्तक, जसलाई चाहिँ प्रभुले प्रेम गर्नुहुन्छ त्यसलाई टाढा नदिनुहुन्छ है। आज मेरो छोरालाई चाहिँ टाढा नदिनु भएको भए डक्टरले पनि निको बनाउन सक्नुहुन्थ्यो, किनकि त्यति बेला मेरो दुइटै छोरालाई कानमा समस्या थियो। एउटा छोरालाई चाहिँ जुम्लेको, मेरो दुईटा छोरा हो है, प्रवास र प्रतेश, दुईटा जुम्लेको। कान्छो छोरालाई चाहिँ 35 रुपियाँको झोलले निको भयो कान। अनि मेरो जेठो छोरालाई चाहिँ मेरो त्यत्रो दबाई उपचार गर्दा पनि त्यत्रो हस्पिटल पुऱ्याउँदा पनि निको भएन। अनि प्रभुले चाहिँ सायद हामीलाई आज प्रेम गर्नुभएको कारणै है प्रभुले चाहिँ त्यो एउटा ताडना दिनुभएको होला भन्ने मैले चाहिँ महसुस गरेँ। अनि त्यसपछि हाम्रो उपवासले अनि हाम्रो साँचो प्रस्तावले चाहिँ मेरो छोराको कानहरू निको भयो। अनि निको भएपछि आजको दिनसम्म मेरो छोरालाई मैले 1 रुपियाँ दबाई पनि गर्नु परेको छैन है। प्रभुलाई धन्यवाद। अनि त्यसरी नै आजको दिनसम्म अनि मलाई त्यो चङ्गाइको वरदान, जसरी आज मेरो छोरालाई मलाई दुःखमा कष्टमा पीडामा थिएँ म, अनि त्यसरी नै आज त्यो प्रभुले दिनुभएको वरदान अनुसार चाहिँ हिँड भनेर प्रभुको जनहरूले, प्रभुको दास अनिल गुरुबाहरूले अनि धेरै वक्ताहरूले चाहिँ मलाई भन्नुभयो होइन। अगमबाडी आयो धेरैजनाबाट मलाई त्यो अगमबाडी अनुसारै म आजको दिनसम्म चाहिँ यहाँ छु है। अहिले चाहिँ जति पनि गाउँहरूमा दुःखमा कष्टमा पीडामा परेको माझमा मलाई प्रभुले पुऱ्याउनुहुन्छ। जहाँ चाहिँ प्रभुको बाणीलाई स्वीकार गरेको छ, जहाँ चाहिँ प्रभुको वरदानलाई स्वीकार गरेको छ, त्यो घरमा चाहिँ आशिष आएको छ, त्यो घरले चाहिँ शान्ति पाएको छ, छुटकारा पाएको छ। आज एक दिन पनि मलाई फुर्सद छैन, एक दिन पनि फुर्सद छैन। म रात दिनै अहिले म 40 दिनको फेरि त्यसो गर्दै म बढ्दै बढ्दै प्रभुमा गएँ। प्रभुको कामलाई मैले देखेँ, प्रभुलाई दशंश दिनुपर्छ भन्ने कुराहरू मैले बुझेँ, त्यो आशिष मैले पाएँ। अनि प्रार्थना गर्दा साँचो उपवास र साँचो फास्टिङ बस्दाखेरि अनि कति रोगहरू पनि निको हुँदो रहेछ भन्ने त्यो आशिष पनि मैले पाएँ। अनि त्यसरी गर्दा गर्दा अनि प्रभुको जनहरूबाट, प्रभुको अगमवक्ताहरूबाट बोलेको अगमबाडीलाई मैले विश्वास गरेर अनि आजको दिनसम्म म यहाँ छु र त्यही वरदान मलाई आज प्रभुले दिनुभएको छ है। प्रभुलाई धन्यवाद। अनि किनकि प्रभुको वचनले भन्दछ अगमवक्तालाई आदर गर्नेले अगमवक्ताकै आदर इनाम पाउनेछ। धर्मी जनलाई सम्झेर धर्मी जनको आदर इज्जत गर्छौ भने होइन त्यही नै इनाम पाउनेछ भनेर भन्नुभएको छ वचनले। अनि त्यसरी नै मैले चाहिँ हरेक अगमवक्ताहरूको आदर गरेँ। अनि अगमवक्ताहरूको वरदानलाई, त्यो वरदानलाई चाहिँ उहाँहरूले बोल्नु भएको अगमबाणीलाई चाहिँ मैले रिसिभ गरेँ, स्वीकार गरेर अनि आजको दिनसम्म मलाई चाहिँ प्रभुले आशिष दिनुभएको छ, शान्ति दिनुभएको छ होइन। अनि मेरो छोराहरू त्यसरी नै फेरि मेरो दुईवटा छोराहरू गेममा, लकडाउनमा गेममा लाग्यो, गेममा लागेर गेममा लागेपछि उनीहरूलाई मलाई धेरै गाह्रो भयो हुर्काउनलाई। मेरो श्रीमान बितेपछि है एकदम गाह्रो भयो मलाई। अनि प्रभुले भन्नुभयो तेरो बुद्धि नलगा, प्रार्थना गर, निरन्तर प्रार्थना गर, यो छोरालाई चाहिँ म परिवर्तन गर्नेछु भन्नुभयो। अनि मैले त्यसरी नै छोराहरूलाई प्रार्थना गर्दै आशिष बोल अनि वास्ता गर भन्नुभयो। त्यसरी नै छोराहरूलाई मैले वास्ता गर्दै प्रार्थना गर्दै आएँ। अहिले मेरो छोराहरू चाहिँ कोइलमा बस्छ होइन, अनि वचन पढ्ने, प्रार्थना गर्ने, दर्शन देख्ने चाहिँ परमेश्वरले बनाउनु भएको छ। प्रभुलाई धन्यवाद है। आज मेरो छोराहरूको गेम खेलेर मैले बोली पनि सुन्न सक्थेन, पाउँथेन त्यति बेला। अहिले चाहिँ म सँगसँगै सेवामा हिँड्ने बनाउनु भएको छ प्रभुले। प्रभुलाई धन्यवाद एकदमै। अनि फेरि छोरीबाट पनि त्यतिकै मलाई बाधा आयो। अनि छोरी विश्वासी भएर पनि प्रभुमा बत्तिसमा लियो 14 वर्षमै, अनि अन्य जातिसँग हुर्कियो होइन। मलाई दर्शनहरू प्रभुले पहिल्यै दिनुभएको थियो, तिमीले छोरीलाई चाहिँ आफूसँग राख्नु, अरूसँग नराख्नु भन्नुभएको थियो। अनि मेरो बहिनीले 11-12 पढ्दाखेरि चितवनमा बस्यो मेरो छोरी। अनि त्यहाँ मैले कति राम्रो राम्रो मण्डलीहरू देखाएँ, उसले गएन, चर्च गएन। अनि फेरि ब्याचलर पढ्ने बेला फेरि काठमाडौँमा नन्दले लानुभयो। प्रभुले मलाई पहिले दर्शन दिनुभएको थियो। मैले धेरै आफ्नो परमेश्वरको जनहरूसँग सोधेँ, मैले यस्तो यस्तो दर्शन देखेको छु, के गर्ने होला भन्दाखेरि छोरीलाई चाहिँ तपाईँसँगै राख्नु, तपाईँबाट बाहिर नराख्नु भन्नुभयो। अनि छोरीले नि मानेन, म काठमाडौँ राखेर मैले पढाउन सक्थेन मैले। अनि मेरो नन्दले नै इच्छा गर्नुभएको कारणले अनि मैले दाईलाई मैले केही पनि गर्न सकिनँ, दाई बितेर जानुभयो। अब मेरो भदैनीलाई चाहिँ म राख्छु, पढाउँछु भन्नुभयो। ल हुन्छ भनेर मैले त्यो सपना दर्शन त हो भनेर त्यति बेला मैले केही पनि वास्ता नगरेर मैले फेरि मेरो छोरीलाई काठमाडौँ पठाएँ पढ्नलाई। अनि त्यहाँ पनि मेरो नन्द र उसको बिचमा अब के कुराहरू मिलेन होइन। अनि त्यसरी त्यहाँ दुष्टले चाहिँ काम गरेर मेरो छोरीले 2 पोका विष खायो है। 2 पोका विष खाएपछि अनि मलाई बोलाउनु भयो भान्जाले। अनि म प्रार्थना गरेँ, म फेरि उत्तिखेर म 36 घन्टामा गएँ। अनि किन आज प्रभु, मैले चाहिँ प्रभुको आवाज नसुन्दाखेरि प्रभुले पहिल्यै मलाई दर्शन दिनुभएको थियो, मैले नटेर्दा चाहिँ आज मेरो छोरीलाई फेरि यस्तो भयो, मेरो छोरीलाई चाहिँ प्रभु तपाईँले जीवन दिनुपर्छ, मेरो छोरीलाई चाहिँ बचाउनुपर्छ भनेर म धेरै दिउँसोदेखि नै म प्रार्थनामा बसेँ। अनि प्रार्थना बसेपछि मेरो जेठाजुले फेरि मलाई 5 बजे जेठाजु आएर मलाई काठमाडौँ लिएर जानुभयो। हस्पिटल जाँदा त छोरी त राम्रै छ है, राम्रै छ। अनि मैले सोधेँ, छोरी आज मेरो मबाट गल्ती भएर होइन तिमीले चाहिँ यस्तो गरे हो कि भन्दाखेरि होइन भने, म पछि भन्छु भने। अनि मेरो नन्द र उसको बिचमा चाहिँ अब केही कुराहरू भएछ होइन, उसलाई मन परेन छ। अनि उसले चाहिँ कलेज जाँदाखेरि 2 पोका मुसाको विष खाएर सुसाइड गर्न तयारी भएछ। अनि मैले प्रार्थना गरेँ, जाँदाखेरि राम्रै छ। अनि डक्टरले भन्नुभयो त्यो दिन एक चान्स पनि छैन भन्नुभयो कि है। अनि 2 पोका विष खाएको मान्छे अहिले राम्रोसँग बोलिरहेको छ, बोल्दा पनि पछि चाहिँ अङ्गहरू चाहिँ केही चाहिँ हुन्छ, विषले चाहिँ हानि गर्छ भन्ने कुराहरू चाहिँ गर्नुभयो डक्टरले। अनि मैले भने संसारको डक्टरमा चान्स नभए नि मेरो परमेश्वरमा चाहिँ छ, मेरो प्रभुले चाहिँ मलाई जीवन दिनुहुन्छ होइन। मेरो श्रीमानलाई चाहिँ अनि दुष्टले अब छिन्यो, तर मेरो छोरीलाई चाहिँ प्रभुले चाहिँ मलाई जीवन दिनुहुन्छ, फर्काउनुहुन्छ भन्ने त्यो विश्वास चाहिँ ममा भयो। अनि मैले भने त्यसरी नै चार दिनपछि मैले फेरि मेरो छोरीलाई मैले लिएर आएँ घरमा। अनि 15 दिनपछि फेरि हामी हस्पिटल बोलाउनु भयो, हामी गयौँ के अरे काठमाडौँको कलङ्कीको त्यो के हस्पिटल हो है, मैले बिर्सेँ त्यो नाम, काठमाडौँमा राखेको थियो कलङ्कीको हस्पिटलमा। अनि त्यो हस्पिटलमा राख्दाखेरि फेरि 15 दिनपछि हामी गयौँ। 15 दिनपछि जाँदाखेरि अनि रिपोर्टहरू दिएको थिएन। अनि त्यो रिपोर्टहरू माग्दाखेरि रिपोर्टहरू चाहिँ तपाईँले नै लग्नु भएको भन्नुभयो है, हामीले चाहिँ रिपोर्टै लगेको थिएन। अनि पछि सोचेँ, अनि त्यो डक्टरले भन्नुभयो अनुसार पछि चाहिँ नानीलाई केही न केही कुराहरू चाहिँ हुन्छ, त्यो विषले चाहिँ असर गर्छ भनेर चाहिँ डक्टरले चाहिँ त्यो रिपोर्टै हामीलाई दिनु भएन कि। अनि ठिकै छ, त्यो संसारको त्यो रिपोर्टले चाहिँ के गर्छ र होइन, हाम्रो परमेश्वरले मेरो छोरीलाई जीवन दिइसक्नु भएको, त्यो रिपोर्टले चाहिँ हामीलाई चाहिँदैन भनेर हामी फर्केर आयौँ। अनि सानो कलेजोमा, यस्तो कलेजोमा चाहिँ दाग देखेको छ भन्नुभएको थियो। अनि पछि मेरो छोरी बाहिर जाने बेलामा अब डक्टर रिपोर्टहरू चेक गर्नुपर्छ, अब प्रार्थना गर्ने मम्मी, अब मेरो सानो कलेजोमा दाग देखेको छ भनेर भन्थ्यो। अनि भन्दाखेरि हुन्छ प्रार्थना गर्ने, केही पनि हुँदैन छोरी, प्रभुले सबै त्यो दाग पनि मेट्नुहुन्छ, जीवन त दिनुभयो भने अब त्यो कलेजोको दाग पनि मेट्छ भनेर। अनि हामी प्रार्थना गरेँ, प्रार्थना गर्दा प्रभु बोल्नुभयो त्यो कलेजोको दाग चाहिँ मेटेको छ छैन भन्नुभयो प्रभुले है। त्यसरी नै मेरो छोरी फेरि काठमाडौँ गए चेक गर्नु जाँदाखेरि छैन, कलेजोको दाग चाहिँ मेटेछ, सानो कलेजोमा दाग थियो, त्यो दाग चाहिँ मेटेको रहेछ। अनि प्रभुले जति पनि मेरो छोराछोरीलाई बोल्नु भएको कुरा चाहिँ आज सबै पुरा भएको छ।
है। प्रभुलाई धन्यवाद भएको होस् आजको दिनसम्म। अनि छोरी अन्य जातिसँग विवाह गरेर गयो फेरि है, अन्य जातिसँग विवाह गरेर जाँदा पनि मलाई फेरि धेरै मान्छेले मलाई भन्यो है, आज तँ चाहिँ प्रभुमा यसरी सेवा गरेर हिँड्ने, तेरो छोरी चाहिँ अन्य जातिसँग बिहा गर्यो भनेर फेरि मलाई धेरै सतावटहरू है, बाधाहरू मण्डलीबाट अनि बाहिरको मान्छेले मलाई धेरै कुराहरू भन्नुभयो है। तर प्रभुले भन्नुभयो मेरो क्रुस बोकेर हिँड्न चाहिँ सहिलो छैन है, जसरी मैले जुन कष्ट भोगेको छु त्यो कष्ट, त्यो भनाइ, त्यो बिरो चाहिँ तैँले पनि सहन पर्छ छोरी है भन्नुभयो प्रभुले। अनि सबैले जतिले तँलाई भन्छ तँ चाहिँ धन्यवादी हो है, प्रार्थना गर तिनीहरूको लागि। अनि तँलाई के न कामको भन्नेबाट चाहिँ म पुच्छर होइन म शिर तुल्याउने छु भन्नुभयो है। प्रभुले त्यो आवाजहरू दिनुभयो, बाढीहरू दिनुभयो। आज अन्य जातिसँग छोरी विवाह गरेर गए पनि उसले प्रस्ताव गरिरहेको छ। अनि प्रभुले भन्नुभयो तेरो छोरीलाई चाहिँ म फर्काएर ल्याउनेछु है, मलाई विश्वास छ, मेरो प्रार्थना छ। अनि मेरो आज दुईटा छोरालाई गेमबाट त्यस्तो गेमको क्लबमा बसेर आज मैले बोली पनि सुन्न पाउँथिनँ, आज त्यो छोरालाई परिवर्तन गर्नुभएको छ भने प्रभुले मेरो छोरीलाई पनि परिवर्तन गर्नुहुन्छ भन्ने त्यो विश्वास चाहिँ मलाई छ। प्रभुले बोल्नु भएको प्रतिज्ञा अनुसार मेरो जीवनमा, मेरो परिवारमा पुरा गर्नुभएको छ। मेरो छोरीलाई नै परिवर्तन गर्नुहुन्छ, सासु प्रस्ताव गरेर ऊ चाहिँ फेरि पनि प्रभुमा फर्किन्छ भन्ने मलाई त्यो विश्वास छ है। अनि उसले प्रस्ताव पनि गरिरहेको छ, प्रभुलाई धन्यवाद भएको होस्। अनि त्यसरी नै फेरि मलाई गोर्खा ल्याउनु भयो, दर्शनै अनुसार मलाई गोर्खा ल्याउनु भयो है। मैले भने दाइलाई अनि पास्टर दाइलाई भने मलाई चाहिँ प्रभुले गोर्खामा जाऊ भन्नुभएको छ, मेरो बुवा आमा वृद्ध हुनुहुन्छ होइन, बुवा आमालाई स्याहार्नको लागि म चाहिँ गोर्खा जानुपर्छ भन्दाखेरि दर्शनद्वारा मलाई यो मण्डली दिनुभयो प्रभुले। अनि यहाँ चाहिँ पहिला आइतबारको सङ्गति सेवा हुन्थ्यो यो मण्डलीमा, यो ठाउँमा। अनि पछि पास्टर दाइहरू अर्कै सङ्गति अर्कै मण्डलीमा हुनुहुन्थ्यो। अनि त्यो मण्डलीबाट उहाँको पास्टर बुवाले चाहिँ तिमीहरू आफै सङ्गति गरेर बस भनेर पठाउनु भयो है। अनि दर्शन दिनुभएको त्यो दर्शन चाहिँ पुरा भएको छ। अनि यो मण्डली प्रभुले दर्शनद्वारा यो मण्डली मलाई दिनुभयो। अनि 84 वर्षको बुवालाई प्रभुले बोल्नु भएको अनुसार यो घरमा उद्धार आएको छ भनेर मलाई 6 महिना अगाडि बाक्सामा देखाउनु भएको थियो। अनि त्यो दर्शन नै पुरा भयो। मेरो बुवालाई 6 महिनापछि मेरो बुवाले स्वीकार गर्नुभयो प्रभुलाई है। प्रभुलाई स्वीकार गरेर अनि 4 वर्ष बाँच्नुभयो, 4 वर्ष आयु थप्नुभयो प्रभुले। बाँच्छ भने कुनै पनि आशा थिएन है, एकदम मृत्युको मुखमा प्रभु मेरो बुवा पुगिसक्नु भएको थियो। प्रभुलाई स्वीकार गर्नुभयो, तेरो पास्टरहरूलाई बोलाएर लिएर आएर मलाई चाहिँ ग्रहण गर, म ग्रहण गर्छु, विश्वास गर्छु भन्नुभयो। 84 पूजा गर्न भने ठिक्क भएको बुवा, अनि म चाहिँ प्रभुलाई विश्वास गर्छु भन्नुभयो उहाँले। अनि आमाले चाहिँ पास्टर बुवाहरूलाई बोलाएर अनि ग्रहण गराउनु भयो। यो खुट्टाहरू अलि नचलेको कारण, गाह्रो भएको कारण, बुढो मान्छे 84 वर्षको मान्छे अब कता खोलामा लगेर बत्तिसमा दिने, अब घरमै छिड्काउ बत्तिसमा दिने भनेर अनि पास्टर बुवाले चाहिँ घरमै छिड्काउ बत्तिसमा मेरो बुवालाई दिनुभयो। अनि मलाई बोलाउनु भयो, म आएँ, मेरो भाउजू आउनुभयो। अनि 3 दिन 3 रातसम्म हामी प्रार्थना गरेर बुवालाई बस्यौँ। प्रार्थना गरेर बसेपछि अनि अहिले 1 महिनापछि चाहिँ मेरो बुवाले रोटी खानाहरू भातहरू सबै खाने बनाउनु भयो प्रभुले है। नयाँ जीवन दिनुभयो। 4 वर्ष बाँच्नुभयो मेरो बुवा। 4 वर्ष बाँचेर अनि अहिले चाहिँ प्रभुमा सुत्नु भएको 4 वर्ष भयो है।
ए
प्रभुलाई धन्यवाद। अनि अहिले आमा अनि मेरो दुईवटा छोरा म चाहिँ प्रभुको सेवा गरेर हामी हिँडिरहेको छौँ। अनि यो मण्डली दिनुभएको छ। अनि जसरी प्रभुले बोल्नु भएको अगमबाणी अनुसार मेरो छोरालाई यही मण्डलीमा बत्तिसमा पनि भयो। सबै प्रभुले बोल्नु भएको दर्शन अगमबाणी यो मण्डलीमा मेरो छोराको जीवनमा, मेरो जीवनमा चाहिँ पुरा भएको छ। प्रभुलाई धन्यवाद भएको छ।
हुन्छ बहिनी, धन्यवाद छ तपाईँले अमूल्य समय दिनुभयो, गवाही दिनुभयो। तपाईँको समयको लागि धेरै धेरै धन्यवाद। जय मसीह।
जय मसीह।